कसरी यो मुला? यहाँ त अनि पानी चुहेर।
अनि गयो त त्यो पुग्यो भने त्यति आउँदैन। झन्
यहाँ त अनि पानी चुहेर।
यस्तै हो, यो चाहिँ सानो छ। मान्छेले चाहिँ त्यस्तो न भन्छ, म चाहिँ यस्तै किन्छु किन्दा चाहिँ यो एक्लै पनि चटपटाएर खाइहाल्छ, पिरो हाल्छ। साग लानु।
यो सिसी क्यामेरा मोबाइलमा फेरि टाढो छ।
ए होइन, त्यो मेरो युट्युब च्यानल छ कि।
भिडियो बनाए के गर्ने? हामी किनेको भिडियो बनाएको
होइन, मैले काम गरेको।
भोलि हामी भाइरल हुन्छ। महँगो भयो कि?
यो त मैले त
मबाट महँगो छ नि अहिले।
डढेलाको त मैले त सस्तो देखेको, 90 रुपियाँ किन्नु भयो। अनि अर्को चाहिँ
कति 70?
90। डढेल बाहिरको पनि आएको छ है, फेरि छनु चाहिँ पाउँछ अरे, दिँदैन क्या।
भयो होला, आधी घन्टा
35 रुपियाँ। यो 35।
होइन, म चाहिँ मसलाहरू किन्नु पऱ्यो, जिरा। त्यही भनेर
योहरू नलानु हुने?
कति भयो दिदी?
75 गोटी 50। त्यसो यति बाँकी छ।
किलो किलो आधा किलो। अँ दिदी।
हजुर,
खै आधी किलो त दिँदैन। मलाई नै आधी राख्नु। बढी भयो क्या? बढी हुन्छ, कति सर्छ र यो?
झोला ल्याउनु भएको छ तपाईँको 100 रुपियाँ। यहाँ हाल्नु त।
त्यो करेला छैन।
तिते करेला उतापट्टि खोइ, करेला सक्यो।
कसरी?
करेला त 50ले दिएको, 45ले ल्याएको, 60ले बेचिरहेछ। अलिकति बाँकी छ।
कति भयो?
ल, एउटा हालिदिनु न।
आधा किलो होला त।
छ होला।
कति भयो? मलाई होइन, मम्मीलाई। मम्मीको प्रेसर हाई।
20 रुपियाँको हुन्छ।
के भएको छ त खास?
यो चिरेको छ क्या।
ओ दिदी, ड्याङड्याङ एउटा झोला दिनु, खासै हाल्दैन। कहाँ उड्ने?
तपाईँको 100 रुपियाँ भयो, तपाईँको 25 रुपियाँ, उसको 20 रुपियाँ। काँक्रा नलाने यो?
30 कि 30?
20 रुपियाँ कम छ कि के बढी?
म त 30 भएर सुनिरहेको हो।
तपाईँको आधी, उसको चाहिँ 20को मात्रै छ क्या।
सबभन्दा परिवार ठुलो भएको रहेछ छोरै। छोरै पऱ्यो।
काँक्रा लानु न, कस्तो राम्रो हेर्नु।
अझ लानु नि त यहाँ। के छ?
तपाईँलाई ठुलो दिनु भनेको झोला।
ऊ त्यहाँ पैसा। काँक्रो चाहिँ कसरी? सबैको हाल चाहियो अरे उसलाई।
70, यो 90।
यो आलु हाल्नु।
उहाँले कस्तो मजाले छानेर लानु भर्खर।
मिठो हुन्छ काँक्रा यो।
मिठो छ हौ लोकल। पाँच पाँच गरिदिनु न हौ, कसकोमा छ?
सबैलाई झोलामा हालिदिएर मलाई चाहिँ लु रे प्लास्टिक।
हेर्नु न, 5 रुपियाँ। स्याबास, कति काँक्रा नलिनु।
मुन्टा
साग हेर्न अघि कसले तपाईँहरूले होइन नलगेको होइन
होइन,
40 भनेको मानेन।
साढे 7 बढी भन्थ्यो हो।
यो लगेर हेर्नु न कति मिठो छ। मार खाएको के रहेछ भाइ? काँक्रा 90, प्योर लोकल अर्ग्यानिक। यो हो नि, यो 70 रुपियाँ। घरकै जस्तो छैन तपाईँको। यो 70, यो 90। मैले काटेर खुवाउनु न, पैसा पर्दैन, राख्नुहुन्छ भने। यो ठुलो लाग्नु सेसाउनु तपाईँको
होइन।
केही हुँदैन, म पैसा 90, यो यो चाहिँ सानो भयो, यस्तै एउटै बोटको हो।
हो, सानो हो। यो एउटै हो अब काठको चाहिँ एउटै भोटको
कति लिएको बाबा?
एक किलो हाल्नु
आफ्नो घरमा 25 रुपियाँ तिर्नुपर्छ
हो।
यहाँ ल्याउनु नि त, यहाँनिर मेरो
के पाएको त लासामा सुन्छ कान
टमाटर चाहिँ कति?
72 रुपियाँ 20 पैसा परेको छ।
टमाटर चाहिँ कति रुपियाँ नि?
80।
टमाटर 80 रुपियाँ।
लासामा सुन्छ कान भने के गर्ने उहाँ छ,
के गर्ने, मेरो पनि बुझ्दै छ नि भाइ, लासामा छ होला सुनको खाने नि।
के गर्ने उहाँ छ अब गाउँमा, के गर्ने यहाँ अब
कति भयो? कति भएछ त?
न 100 लिनु, हजुरलाई कति गाह्रो छ?
हो, ए त्यही त है। ल त्यो राखेर 100 रुपियाँ लिनु भयो,
कहाँ हुन्छ, हुँदैन।
बढी होला नि फेरि त।
110 दिनुहोस्।
ल 2 रुपियाँ बढी लिनु त अनि के अरे ल
अनि मुन्टा लैजानु न, तौसीमा फलेको छैन होला त।
कति रुपियाँ मुन्टा?
35ले लानुहोस्। यी साग छ कस्तो राम्रो, ल त फ्रेस छ।
हजुर, मुन्टा त 35मा त सानो रहेछ त नि। त्यहाँ झन् ठुल्ठुलो थियो, यहाँ त झन् ठुल्ठुलो पाइन्छ।
आमा यहाँ हेर्नु,
यहाँ त्यही दिन्छ 35 रुपियाँ, 30 रुपियाँमा त हो।
40 लिन्छ। हामी पनि किनेरै खाएको हिजो सबै। आज चाहिँ भाइको बारीबाट टिपेर ल्याएर मात्रै दियो। भाइ यो कति लगाउँ?
कतिको भयो हेर्नु नि।
100 रुपियाँ, 104 रुपियाँ भयो। लगाउँ है
100 रुपियाँको भयो,
ल, 102। म 100 मात्रै लिन्छु नि त भाइ,
100 रुपियाँको 100 भन्दै नि निकाल्दै गर्नु भएको
4 रुपियाँ घट्यो। हप्तामा जान्छु।
पहिला
कहाँ तपाईँको घर?
सिन्धुपाल्चोक।
ए त्यही भएर पो त।
हजुर,
सिन्धुपाल्चोक कहाँनिर म गएको छु, चौतारा पनि गएँ अस्ति भर्खर चिल्लामै,
कहाँ जानुभएको? चौतारा होइन नि,
यता पनि गएको छु।
मेलम्ची हो। मेलम्ची
म धाप गएको छु, चिसापानी गएको छु,
भात
माथि अहिले हेर्नु न कस्तो मिठो छ।
पुग्छ होला हौ दिदी, पुग्छ होला। मेलम्ची नगरपालिका 9 हो दिदी मेरो।
अनि चिया बगान गएको छु।
चिया बगान यता भरे त हो,
65 रुपियाँ। यति 65को मात्रै, 165। मुन्टा लैजाऊ।
मुन्टा नलाने दिदी, घरमै खानु।
तपाईँहरूले घरमा फलाएर हेर, हाम्रो बिक्दैन।
तपाईँले पनि फलाउनु भएन, अर्काले फलाएर ल्याएर बिक्ने हो, हो कि
हो।
गाह्रो छ
के छ अनि मेरो साथी छ भरे चौध
हुन्छ मेरो।
हजुर चाहिँ बहिनीको पर्स बोकेर हो बुहारीको।
कहाँ बुहारीको उनीको सुनमा राख्नु पर्छ, कहाँ बुहारीको हुन्छ? कति भयो अरे?
165।
160 होला नि।
ए भाइ 5 रुपियाँ छोडिदिनुहोस्
के भन्नुहुन्छ?
हो क्या। टमाटरमा 3 रुपियाँ, अनि त्यसमा 66 भएको 4 रुपियाँ।
छोडिदिएर 60 भएको
70 दिँदा पनि हुन्छ क्या त्यतिखेर। साग पनि नलानु हुने
साग नलानु, साग छ त घरमा।
त्यहाँनिर जान्छ मेरो नानीको एउटै तल्लो घरको पो हो त तपाईँ, सिन्धुपाल्चोक भने होइन, तपाईँको तल्लो घरको बुहारी हो। साँच्ची हो, तपाईँहरू आउनुहुन्छ भनेर हामी यहाँ बस्छौँ।
घरकै भए झन् पैसै तिर्नु पर्ने, तल्लो घरको भयो।
मेहनत गरेकोलाई त खुसीले तिर्ने, अझ 5 रुपियाँ बढी दिनुभयो भने अझै धेरै मेहनत गर्ने जाँगर चल्छ होला है भोलि।
ठिकै नै हो। करेला कसरी छ केजी?
मुन्टा कसरी हो?
35 रुपियाँ।
हेर्न
5
35।
पाँचै दिन्न, ऊ त्यहाँ छ।
छैन, कहाँ छ? 20को हो।
त्यही ठिक होला जस्तो लाग्यो।
भन्नु
त्यही अघि भन्नुभएको
लिनु।
खुल्ला पैसा दिएको दिँदैन।
झोलामा एउटा हालिदिनु न।
धन्यवाद भाइ, आउँदै गर्नुहोस्।
त्यही।
यहाँ राख्नु।
गोलभेडा चाहिँ कसरी हो?
80 रुपियाँ छ भाइ।
हाम्रो त गोलभेडा छ अहिले।
के लग्नु? 35 रुपियाँ। 35 रुपियाँ। यो 90, यो 70। यो किन नलानु भएको? राम्रो छ हेर्नु। ए हामीसँग जति छ कति हजार?
एउटा हजारको त
म 60 हाल्छु।
के रेकर्ड पनि गरिरहनु भएको छ क्या हो?
होइन
टिकटकमा रेकर्ड गर्दै हुनुहुन्छ कि टिकटक?
होइन, मेरो युट्युब च्यानल छ कि।
ए ल हाई, सबैले उहाँको पसलमा आएर किनिदिनु होला।
धन्यवाद। टमाटर कति हो? 80 रुपियाँ, 5-5 रुपियाँ गरेर भयो।
स्ट्यान्ड छैन त्यसको।
स्ट्यान्ड ल्याएन आज। म यत्तिकै के के काम गर्दै गरेकोहरू हाल्छु कि। 35 रुपियाँ। आज स्ट्यान्ड
नेपाली अदुवा के
राख्नु होस्, त्यसलाई सोध्नुपर्छ।
काट्नु
यसले ल्याउनु
यहाँ नेपाली अदुवा छ, एकदम चिप्लो खालको।
खालि हुन्छ।
यसमा ध्यान दिनु होला।
कतिमा आउँछ सामान?
ठ्याक्कै 35मा आउँछ नि।
30मा आउने
ऊ त साउको उसैलाई दिनु पैसा, मलाई मार्छ, उसको बेच्दिनँ राखेँ मैले।
कुन छ?
ऊ त भर्खरै आउने काँक्रा साउ, उसको बारीमा फलेछ अरे, बुहारीले 40ले बेच भन्दै थियो, मैले 35ले बेच्थेँ। काँक्रा नलाने हामी यस्तो प्योर छ।
मलाई पनि त्यस्तो काँक्रो देख्दै नखाउँ नखाउँ जस्तो लाग्यो।
यो भर्खर ल्याएको काँक्रो हो, मैले ल्याएको।
काटेर म हजुर यही खान्छु भन्नुहुन्छ, पैसा तिर्दै मलाई।
जति भर्खर ल्याए पनि यो अनुहार देख्दै खान मन लागेको।
यो हेर्नु न नि।
यो सामानमा हेर्नु न,
ए त्यसो भन्नु नि त, मेरो काँक्राको कस्तो
होइन काँक्रो त
काँक्रा किन्दा हुन त तपाईँहरू धेरै जान्ने, यस्तोहरू किन्नु अरे कि औषधि कम परे हुन्छ अरे।
पनि त्यस्तै के औषधि नभएको के छ यो त?
हजुर त्यो त हो कि आफ्नै बारीमा फलाउनु पऱ्यो होइन।
आफ्नै बारीमा फलाउनलाई पनि त औषधि नहाली नफल्ने भइसक्यो।
हामी त औषधि हाल्दैनौँ त। मेरो घर जिरी हो होइन।
अब जिरीतिर उता गाउँतिर त अब
त्यही हाल्छ नि त, 35मा गरेको
200, 300, 400।
गाउँतिर त काँक्रो झालभरि जति टिपेर खाऊ बाबु भन्ने हुने ठाउँमा
मैले पनि भन्थेँ नि हजुर मेरो घर आउनु त, एक झोला बोकाएर पठाइदिन्छु।
हाम्रो घरमा त हामी त भन्थ्यौँ, हाम्रो घरमा त भन्थ्यो मान्छे, ए बारीमा कहाँ बारी टिपेर खाऊ।
4
सानो मलाई यो हाल्छ।
30, 30, 40, 50, 100, 4।
त्यस्ता त अब काँक्रा घिरौला फर्सीका मुन्टा त्यस्ता नि किनेर खानुपर्छ र।
आउनु न घरमा, म आलु बोरै पठाइदिन्छु।
त्यही घरमा त हामी पनि
ए दिदी यो हाल
35ले हालिदिएँ।
पैसा चाहिँ हालिसक्यो होइन।
35ले किन हालेन?
30।
दिँदैन त, 35 भन्दा त आउँदैन चाउले 30 रे।
40ले बेच्नु हुन्छ हो, कहाँ 35 पनि।
तपाईँको
म त यता सामान मेरो छैन कि कम्ती छ, त्यही भएर। के लाने आज? मुन्टा खाने आज?
पर्छ आज छैन। तपाईँहरूको प्रायः वर्षा भइरहेछ है।
सबै कमान
तपाईँहरू कहाँ भरे त नजिक छ? मेरो पसल त ठाउँ अर्को ठाउँ पनि होला नि। तपाईँहरू व्यापारमा त एकदम हो नि तपाईँहरू।
हजुर।
व्यापारमा त एकदम हो नि तपाईँहरू।
यहाँ छैन भाडा।
होइन, यहाँ अरू छ नि होला पसल।
बराबर बजारभरि
यो चाहिँ डढेलो
कति रहेछ गोलभेडा अहिले? 5 रुपियाँ कसरी पाउँछ?
डढेलो बाहिर पनि 80 नै होला, किनभने 90ले बेचिरहेको छ नि त। मलाई त दिनु हुँदैन न, मेरो अनुहारै त्यस्तो छ कि
अब सिसी क्यामेरा हो क्या?
कहाँ त्यत्रो आँट गर्छु म।
सिसी क्यामेरा फिट गर्नु
होइन, त्यो मेरो युट्युब च्यानल छ, त्यही भएर भाइ के लग्नु
भिडियो। नानी
तपाईँहरूले आउनु मात्रै 1 केजी लैजानु। आलुमा 70, काँक्रा 90, 35। आउँछ। मेरो मोनिटाइज हुनै
हजुर
मोनिटाइज भएको छैन।
क्याप्सिकम।
के हो भाइ त?
ठ्याक्कै पुग्यो,
पानी खानु दिदी।
ठ्याक ठ्याक पनि मैले हालेको ठ्याक ठ्याक हुन्छ जहाँ पनि व्यापारीहरू
खाइदिउँ पानी।
बजारमा आएको मान्छे छैन है।
साग मर्नु आँटिसक्यो।
पानी हाल्नु, पानी हाल्नु, पानी छैन। लाइभ भइरहेको थियो।